मुलुकमा भ्रष्टाचारको गति दिन प्रतिदिन बढ्दै गएको सूचकहरूले देखाएका छन्। विशेष गरी नीतिगत रूपमा हुने भ्रष्टाचारको जालो भित्रभित्रै झाँगिएको छ। यति मात्र होइन, राज्यको सम्पत्ति अनुत्पादक क्षेत्रमा लगानी गरेर समेत भ्रष्टाचार भएका तथ्यहरू बग्रेल्ती छन्। अहिलेको राजनीति भ्रष्टाचार गर्न र कमाउनका लागि मात्रै हो भन्दा फरक नपर्ला। सांसद मन्त्रीहरू कुनै न कुनै काण्डमा मुछिएका छन्। अनियमिततामा नाम जोडिएपछि आफ्नालाई जोगाउने र प्रतिपक्षीलाई कस्ने सरकारको रुटिन नै छ। पछिल्ला घटनाक्रमले यसलाई छर्लङ्ग तुल्याएको छ। भिजिट भिसा प्रकरणमा मानव तस्करी गरेको आरोप लागिसकेपछि राजीनामा दिएर अनुसन्धानलाई सघाउनुको साटो गृहमन्त्री रमेश लेखकले पद र पावरको दुरुपयोग गरिरहेको आरोप लागेको छ। जेठ 15 गते ल्याइएको बजेटमाथि छलफल हुन पाएको छैन। सरकार भने प्रतिपक्षीलाई कसरी गलाउन सकिन्छ दाउ कुरेर बसेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिमा आइसकेपछि भ्रष्टाचार गर्नु धर्म ठानेर सांसद मन्त्रीहरूले अराजकताको हद पार गरेको बताए।
अधिकांश प्रशासनमा बस्नेहरू, सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरूको राष्ट्र र जनताको सेवा प्रधान होइन। राष्ट्र र जनताको सेवा सुविधा त्यो गौण हो शासन गर्नेहरूको लागि। प्रधान पक्ष तपाईँ चाहिँ धन कमाउने नै हो, लुट्ने नै हो, भ्रष्टाचार गर्ने नै हो। यो अहिलेको चाहिँ दुवैतिर सबैतिर सर्वत्र हेर्नु न, सर्वत्र चाहिँ भ्रष्टाचारले चाहिँ व्याप्त छ मुलुक।
ब्युरोक्राटतिर पनि पोलिटिकलतिर पनि।
यसका पछाडि के हो भनेर भन्दाखेरि चाहिँ राजनीति गर्ने भनेको राष्ट्रमा जनताको चाहिँ असिनो पसिनो खाएर जनताको सेवा गर्ने भन्ने कुरा चाहिँ गौण भयो। प्रधान कुरा के हो भने जुनसुकै मूल्य चुकाएर पनि पैसा कमाउनुपर्छ।
नेपालमा संघीय प्रणाली फेल हुने भन्दै आफूहरूले पहिलेदेखि नै दावी गरिरहेको बताउँदै केसीले लुट्नका लागि मात्रै राजनीति गरिरहेकाहरूले सिंगो मुलुकलाई बदनियततर्फ धकेलेको आरोप लगाए। विश्वका ठूला राष्ट्रहरूले संघीयताको सही सदुपयोग गरेको भए पनि नेपाल जस्तो सानो मुलुकमा यसको अर्थ नरहेको उनको दावी छ।
कतिपय देशमा जुन देशमा सङ्घीय प्रणाली उपयुक्त छ, आवश्यक छ, त्यहाँ त सङ्घीय प्रणाली आवश्यक थियो र कार्यान्वयन भएको छ नि। नेपाल जस्तो अब यस्तो आर्थिक रूपले कमजोर, यस्ता विभिन्न जात जाति भाषा भाषीहरू भएको देशमा अब यो चाहिँ सङ्घीय प्रणाली वास्तवमा नेपाललाई चाहिँ कसैले बोकाएको हो, शक्तिले शक्तिहरू शक्ति केन्द्रले बोकाएको भारी हो यो। त्यस कारणले अहिलेका मूल प्रवाहका पार्टीहरूले चाहिँ खुसी राजीले बोकेका पनि होइनन्। म त साँची छु, सँगै छु नि। अब बोकाए, अब त अहिले के भन्न थाल्यो भने गणतन्त्र र सङ्घीयता एक अर्काको पर्यायवाची हो। सङ्घीयता नहुने हो भने गणतन्त्र नि हुन्न भए जनतालाई यस्तो पो कुरा भन्न थाले त। त्यस कारणले प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने हो। प्रदेशमा चाहिँ करोडौँ रुपियाँ खर्च हुन्छ, खर्बौँ, त्यो खर्च अनावश्यक हो। ती प्रदेशमा त्यत्रो मन्त्रीमण्डल, त्यो सांसद, ती कर्मचारी, त्यो सबैले गर्दा त नेपाललाई चाहिँ झन् आर्थिक भार भयो, टाट पल्टो त मुलुक छ।
नेपालमा दिन प्रतिदिन भ्रष्टाचारका नयाँ नयाँ काण्डहरू सार्वजनिक हुने गरेका छन्। पछिल्लो समय बाहिर आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 15 अर्ब भ्रष्टाचार भएको पाइएको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले उक्त तथ्य बाहिर ल्याएर अख्तियारसम्म प्रतिवेदन पुग्दा पनि हालसम्म आरोपित व्यक्तिहरूमाथि छानबिन सुरु भएको छैन। यी र यस्तै घटनाक्रमले जनतामा निराशा छाएको छ।